स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
Nepali क्रिकेटको इतिहासमा पहिलो पटक सञ्चालन भएको नेपाल प्रिमियर लिग एनपीएल भव्यताका साथ सम्पन्न। पूर्वाधारको अभावका बीच सञ्चालन भएको एनपीएललाई समर्थकहरूको बलियो साथ, जोखिम मोलेरै रुखबाट खेल हेर्न बाध्य, सुविधा सम्पन्न क्रिकेट मैदानको माग। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले नेपाल प्रिमियर लिग एनपीएलमा कार पुरस्कार पाए। आफ्नो नेतृत्वमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याएका दिपेन्द्रले टिम उपविजेता बने पनि व्यक्तिगत उपलब्धि भने हात पार्न सफल। दिपेन्द्रले एनपीएलको नेपाली खेलाडीतर्फ प्लेयर अफ the series बन्दै ओमोडा E5 car पुरस्कार प्राप्त गरे। ललित राजवंशी, रोहित पौडेल पनि कारको होडमा भए पनि दिपेन्द्रले बाजी मारे। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सको हातमा। शनिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्स जित हात पार्न सफल। लाहिरु मिलान्थाको 87 रनको मद्दतमा सुदूरले दिएको 185 रनको विशाल लक्ष्य जनकपुरले 4 बल बाँकी रहँदा 4 विकेट गुमाएर पूरा गर्दै इतिहास रच्न सफल। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको माग। लेखा समितिमा छलफल गर्नुपर्ने राष्ट्रिय सरोकारका धेरै विषय भए पनि छलफल हुन नसक्दा समितिमाथि नै प्रश्न उठेको गुनासो। संसदको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षको भएको र यसतर्फ सरकारको नेतृत्वकर्ता दल एमाले गम्भीर रूपमा ध्यान नदिएको माओवादी केन्द्रको आरोप। प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको जिकिर। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने आफ्नो एजेन्डा रहेको दावी। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल गर्न आइतबार बिहान 10:30 बजेका लागि बैठक बोलायो। तत्कालीन कानूनी न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 2080मा प्रतिनिधि सभामा दर्ता गराई सभाले सैद्धान्तिक छलफल गरी दफावार छलफल गर्न समितिमा पठाएको उक्त विधेयकमाथि छलफल हुने जानकारी। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सार्वजनिक खरिदसँग जोडिएका मोबाइल बैंकिङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा भएका अनियमितता जस्ता विषयमा 95वटा उजुरी। समिति सचिवालयले उजुरीहरूको विवरण तयार गरे पनि त्यस विषयमा छलफल हुन सकेन। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मेवारी पाएको सार्वजनिक लेखा समितिको बैठक बस्न नसक्दा सांसदहरू असन्तुष्ट। संयुक्त राष्ट्रसंघले घोषणा गरेको विश्व ध्यान दिवस शनिबार नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाको सहयोगमा मनाइयो। यस अवसरमा देशभरका योग, ध्यान लगायत आध्यात्मिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरे। नेपाल महर्षि वैदिक फाउन्डेसन अन्तर्गतका ध्यान केन्द्र ग्लोबल मदर डिभाइन तथा देशभर सञ्चालित 90वटा गुरुकुलमा बिहानको रुद्राभिषेकपछि सामूहिक ध्यानको आयोजना। युद्ध र अशान्तिबाट त्रसित विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह। सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्नेमा जोड। आफ्नो नेतृत्वमा कंग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउने नेपाली कंग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको प्रतिबद्धता। अब कंग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने घोषणा। 15औं महाधिवेशन समयमै हुनुपर्ने र महाधिवेशन समयमा नभए पार्टी कमजोर हुने समेत दावी।
अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको आश्वासन। राजनीतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धि मार्फत जनताको अवस्था सुधार्न सरकारले काम गरिरहेको दावी। निर्माण कार्यमा ढिलाइ गर्न नहुने र विकासका काममा सबै मिल्नुपर्नेमा जोड। कैलालीमा लागू औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुटाइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ। लागू औषध मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का एकजना थुनुवालाई थुनामुक्त गरिदिने भन्दै उनको परिवारबाट रकम असुलेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीको पुष्टि। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद। हुम्लाको सर्केगाड गाउँपालिका 5 को भदालीमा राखिएको नेपाल टेलिकमको टावरमा तोडफोड। अज्ञात समूहले राति गएर सोलार तोडफोडदेखि तारहरू चुडालेपछि 2 दिनदेखि सर्केगाडवासी सञ्चारविहीन। भदालीमा रहेको टेलिकमको टावर तोडफोड भएपछि सर्केगाड गाउँपालिकाको काम समेत प्रभावित भएको स्थानीयहरूको गुनासो। साउदी अरबबाट फर्किएका एकजना नेपालीमा मंकीपक्स अर्थात् एमपक्सको संक्रमण पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले बढायो थप निगरानी र सतर्कता। विज्ञप्ति निकालेर सबैलाई सचेत रहन र एमपक्ससँग मिल्दोजुल्दो लक्षण भएमा अस्पताल गएर उचित सल्लाह लिन या मन्त्रालयको हटलाइन नम्बर 1115मा सम्पर्क गर्न अनुरोध। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले आह्वान गरेको स्टार्टअप उद्यम कर्जाका लागि 5158वटा परियोजनाले आवेदन दिए। राष्ट्रिय वाणिज्य बैंकले परियोजनाको प्रकृतिको आधारमा अधिकतम 25 लाख रुपैयाँसम्म बिना धितो 3% ब्याजमा 5 वर्षका लागि स्टार्टअप उद्यम कर्जा प्रदान गर्ने, बैंकले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजना नै धितोको रूपमा राख्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तयारी। कोशी प्रदेशमा रहेका अधिकांश सिमेन्ट उद्योग बन्द। प्रदेशमा रहेका 15वटा सिमेन्ट उद्योग मध्ये 9वटा सिमेन्ट उद्योग बन्द। बाँकी रहेका उद्योगहरूले पनि क्षमताको आधाभन्दा कम सिमेन्ट उत्पादन गर्दा सिमेन्ट उद्योगमा भएको अरबौं रुपैयाँ जोखिममा। यो साता सेयर बजार 3.18%ले घट्यो। गत साता 2682.29 अङ्कमा रहेको बजार यो साता 2596.82 अङ्कमा बन्द। पछिल्ला दिनमा बजारमा खरिद पक्ष कमजोर, बजार घट्दा कारोबार रकम समेत घट्दो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 20 अर्ब 77 करोड रुपैयाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता प्राप्त। मंसिर मसान्तसम्म अटोमेटिक रूटबाट 1 अर्ब 13 करोड र अप्रुभल रूटबाट 18 अर्ब 64 करोड रुपैयाँ बराबर एफडीआई प्रतिबद्धता आएको उद्योग विभागको तथ्याङ्क। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात। देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क। विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आम्दानी। देशमा सार्वजनिक ऋणको बोझ केही घट्यो। पछिल्लो एक महिनामा सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 25.5 अर्ब रुपैयाँले घट्यो। सार्वजनिक ऋण 24 खर्ब 92 अर्ब 41 करोड रुपैयाँ कायम। उपलब्धिविहीन ऋणको ब्याज तिर्नै सकस। यही पुस अन्तिम हप्तादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने नेपाल आयल निगमको तयारी। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरेको संरचना निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी। दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल। मलेसियामा आगामी जनवरीमा हुने महिला अन्डर-19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा प्रशिक्षणको तयारी। पुस 10 देखि 22 गतेसम्म हुने बन्द प्रशिक्षणमा 18 खेलाडी सहित 23 जना सहभागी हुँदै। जर्मनीको माग्देबर्गको क्रिसमस पार्टीको भिडमा एक कार प्रवेश गरेपछि 2 जनाको ज्यान जानुका साथै 68 जना घाइते। घाइते मध्ये 15 जनाको अवस्था गम्भीर। घटनामा संलग्न भएको आशंकामा एकजना पक्राउ।
इजरायललाई सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घन रोक्न संयुक्त राष्ट्रसङ्घको आग्रह। आक्रमण र सिरिया र इजरायलले कब्जा गरेको गोलान हाइट्स बीचको असैनिकृत क्षेत्रमा इजरायली सेनाको प्रवेशप्रति राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको असन्तुष्टि। संयुक्त राष्ट्रसङ्घ शान्ति सैनिकहरू बाहेक अलावाको क्षेत्रमा कुनै पनि सैन्य बल हुनु नहुने उल्लेख। शान्ति सैनिकहरूलाई उनीहरूको काम गर्न स्वतन्त्रता दिनुपर्ने जिकिर। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादी आक्रमण, 16 सैनिकको मृत्यु हुनुका साथै अन्य 8 जना घाइते, 12 जनाको शव शनाखत भएको, थप 4 जनाको पहिचान खुल्न बाँकी।